A stock sales for 150 per share. एउटा स्टक चाहिँ 150 रुपियाँको दरले सेल हुन्छ अरे। You purchase 100वटा सेयर, तपाईँले 100वटा सेयर किन्नुभयो अरे 150 रुपियाँको दरले। And after a year the price raise to 175, र एक वर्ष पछाडि चाहिँ प्राइस बढेर 150 रुपियाँमा किनेको थियो, बढेर 175 भयो अरे। इनिसियल मार्जिन चाहिँ रिक्वायरमेन्ट इनिसियल मार्जिन 60% छ अरे। र अब यो गरिदिनै पर्छ होला, पहिला यति गिभन टिपौँ अनि गर्दै जाउँला। नम्बर अफ सेयर 100, 150। भोलि चाहिँ सायद यो च्याप्टरको फाइनल क्लास हुनसक्छ, अलि लामो टाइम दिन सक्छ ल। के भन्दै थियो? Beginning price P0, ending price. यसपालो बाले जित्दैनन् B1। अब बाको त्यस्तो होइन, इनिसियल मार्जिन रिक्वायरमेन्ट 60%। अब यति गिभनको आधारमा के दियो हेरौँ है त। अब एमा गएँ म, what will be the percentage return on your investment. हेर्नु है, what will be the percentage return on your investment if you bought the stock on margin. तपाईँले मार्जिनमा, मार्जिन भनेको मार्जिन राखेर चाहिँ स्टक सेयर किन्नु भएको थियो भने अब यसको चाहिँ इन्भेस्टमेन्टको रिटर्न निकाल्नु भनौँ। यो तपाईँले बुझिराखेकै कुरा हो। अनि पहिलो कुरा त के भन्न बिर्सेछु भने यो लङ पर्चेज कि सर्ट सेलवाला केस हो? लङ पर्चेज, सर्ट सेललाई सर्ट सेल नै भनिहाल्छ। क्वेसन पनि त्यसरी बुझ्नुपर्छ है, क्वेसन पनि त्यसरी बुझ्नुपर्छ। अब एमा रेट अफ रिटर्न निकाल्नु भनेको छ, एमा रेट अफ रिटर्न निकाल्नु भनेको छ। रेट अफ रिटर्न भनेको P1 minus P0। अब डिभिडेन्डहरू थियो भने अथवा अरू डिभिडेन्डहरू थियो भने प्लस C1 जोड्दा पनि हुन्थ्यो, तिनीहरू नभए चाहिँ यति मात्रै राखेँ मैले, डिभाइड बाई P0 into अब मार्जिनमा भनेको कारणले गर्दाखेरि आइएम पनि हुन्छ। P1 भनेको 175 माइनस P0 भनेको 150 divide by 150 into initial margin 60%। ल गर्नुहोस् त कति आउँछ। होइन अहिले त 0.2778 चाहिँ होला, अब इन्टु 100 गर्ने बाँकी छ नि त होइन र? ए ओके, ल ल यसरी एमा निकाल्यो। अब बीमा जाउँ। Determine the percentage return on your investment. फेरि पनि पर्सेन्टेज रिटर्न नै भनौँ, इन्भेस्टमेन्टको रिटर्न नै निकाल्नु भनौँ। But in this case suppose company pay dividend, dividend पनि तिर्छ अरे 15 रुपियाँ per share and interest on loan 10% per annum, interest on loan 10% छ अरे। डिभिडेन्ड पर सेयर एउटा सेयर बराबरी 15 रुपियाँ डिभिडेन्ड तिर्छ अरे, तर इन्ट्रेस्ट चाहिँ फेरि पर्सेन्टेजमा दिएको छ। ख्याल गर्नु है फेरि यहाँ हामीलाई हरेक हेर्नु त यहाँ चाहिने फर्मुलामा चाहिने P1 P0 सबै रुपिसमा छ। अनि हामीलाई फेरि पनि बीमा पनि रेट अफ इन्भेस्टमेन्ट रिटर्न नै निकाल्नु भनेको छ। 15 रुपियाँ डिभिडेन्ड दियो, डिभिडेन्ड रुपिसमा दियो, इन्ट्रेस्ट पनि रुपिसमा दिएको थियो भने डाइरेक्ट लाउँदा भइहाल्थ्यो। अब इन्ट्रेस्ट चाहिँ पर्सेन्टेजमा दिएको छ, पर्सेन्टेजमा दिएको छ भने रुपिसमा ढाल्नुपर्छ। बीमा if dividend यसलाई C1 भन्ने ल, equals to rupees 15 per share, dividend चाहिँ 15 रुपियाँ पर सेयर छ भने अनि अर्को के interest I equals to 10%। जहिले पनि इन्ट्रेस्ट कुन एमाउन्टबाट तिर्ने थाहा छ? लोनको एमाउन्टबाट हो कि होइन? जहिले पनि लोनको एमाउन्ट, किनभने लोनको जति लियो त्यही अनुसार तिर्ने हो नि त इन्ट्रेस्ट। अब लोन चाहिँ कति हो भन्ने कुरा हो नि त साथी हो, ए साथी हो है। अब एमाउन्ट अफ लोन चाहिँ थाहा पाउनु पर्यो नि त। लोनको एमाउन्ट कति हो नडाटी भन्नु त ल। हामीले कारोबार गर्दाखेरि एउटा सेयरको मूल्य कति थियो? 150 रुपियाँ थियो। 150 रुपियाँ एउटा सेयरको मूल्य थियो भने इनिसियल मार्जिनमा कति पर्सेन्ट तिरेको? 60%। इनिसियल मार्जिनको अर्थ के हो? त्यसको 60% चाहिँ तत्काल पैसा तिरेको भने पछाडि 40% तिर्न बाँकी छ। सही हो, हो कि होइन? तिर्न बाँकी पैसा नै लोन हो, हो कि होइन? हो। त्यसो भएदेखि amount of loan equals to rupees 100 50 इन्टु 40% गर्दा बुझ्नुहुन्छ नि। यति भनेपछि त आफै थाहा पाउने हो क्या। यसको फेरि छुट्टै सर यो लोन निकाल्ने फर्मुला के हो भन्ने यस्तो चाहिँ फेरि हुँदैन क्या। त्यो चाहिँ कतिपय कुरा व्यवहारिक कुरा आफै थाहा पाउनु पर्ने हुन्छ। 60% इनिसियल मार्जिन तिरिसकेपछि बाँकी भएको लोन हो है। 15 चौको 60 रुपिस 60 रहेछ। अब 60 रुपियाँ एमाउन्ट अफ लोन रहेछ भने अब आई निकाल्नु पर्यो। I equals to I भनेको इन्ट्रेस्ट 10% अफ रुपिस 60 इक्वल्स टु रुपिस 6, रुपिस 6 पर सेयर। एउटा सेयर बराबरी इन्ट्रेस्ट चाहिँ 6 रुपियाँ पर्दो रहेछ। क्लियर? यहाँसम्म क्लियर छ नि? ल अब क्वेसनले सोधेको त के थियो? एकर्डिङ टु क्वेसन, अनलाइन पनि भर्न मिलिहाल्छ। एकर्डिङ टु क्वेसन के भन्दै थिएँ मैले? ल अब जेठै हो, अब जेठै लाग्ला, वैशाख अन्तिम रेट अफ रिटर्न। ल आज सोध्नै पाइनँ मैले, आज सोध्नै पाइनँ। अब आज सरस्वती पूजा होइन, अनि आफू पनि आज अलिक कता कता बिजी है, त्यस्तै हो होइन। हजुर धेरै पूजा गरिएन। P1 minus P0 plus C1 minus I divide by P0 into IM। ल P1 भनेको 175 नै हो, P0 भनेको 150 नै हो, त्यसमा प्लस डिभिडेन्ड 15 रुपियाँ थपेको छ, इन्ट्रेस्ट 6 रुपियाँ रहेछ। इन्ट्रेस्ट त खर्च फेरि माइनस गर्नु पर्यो। अनि P0 150 into initial margin भनेको 60% होइन त। ल गर्नुहोस् त कति आयो, 0.3778 और यो भनेको 37.78% एन्सर। ल कसैलाई केही कन्फ्युजन डाउट त्यस्तो केही छैन नि होइन? ल सी नम्बरमा in calculating the return on investment, बीको त भइसकेको नि होइन। In calculating the return on investment you ignore commission expenses. हेर्नु है, भन्न खोजेको तपाईँले रिटर्न अन इन्भेस्टमेन्ट निकाल्दाखेरि चाहिँ कमिसनलाई इग्नोर गरिएको छ अरे हामीले, भनेको यहाँ कमिसनको कुरा आएको छैन। Describe how does commission affect the return on your investment. कमिसनले चाहिँ तपाईँको रिटर्न अन इन्भेस्टमेन्टलाई कस्तो असर पर्छ भन्ने कुरा गर्दैछ। कमिसन भनेको कस्तो कमिसन बुझ्नु पर्यो भने अब हामी त फाइनान्स पढिरहेको छौँ, फाइनान्सियल मार्केटै बुझ्नु पर्यो, सेयर मार्केटकै कुरा गर्नु पर्यो। सेयर मार्केटमा हामीले सेयर किन्दा पनि कमिसन तिरिन्छ, सेयर बेच्दा पनि कमिसन तिर्नुपर्छ। यसको मतलब कमिसन त खर्च हो, हामीले कमिसन तिर्नु भनेको इन्कम त होइन नि त। सेयर किन्दा पनि एक्स्ट्रा खर्च लाग्यो, बेच्दाखेरि पनि एक्स्ट्रा खर्च लाग्यो, यसको मतलब यसले रिटर्न घटाइदिन्छ। ल commission negatively affect return. We have to pay commission on purchase time and sales time. It increases expenses. Therefore, it negatively affect on इन्भेस्टमेन्ट रिटर्नलाई नेगेटिभली असर पार्छ। अब 77मा जाउँ त के भनौँ, Shubham Hamal purchase 500 share of Bank of Kathmandu, BOK भनेको सायद ब्याङ्क अफ काठमाडौँ नै होला है। शुभम हमालले चाहिँ 500वटा सेयर किन्यो अरे 400 रुपियाँको दरले किन्यो भनेको छ। यो लङ पर्चेसकै हो कि क्या र? Using initial margin requirement 50%, initial margin 15% छ, 50% छ अरे। He held the stock exactly for 4 month, 6 महिना होल्ड गर्छ अरे स्टक, अनि सोल्ड गर्छ अरे it at the end of that period, 4 महिनाको पछाडि चाहिँ बिक्री गर्छ अरे यसलाई। चाहिँ सुरुमा किन्छ अनि 4 महिना पछाडि बेच्छ भने चाहिँ लङ पर्चेसकै केस रहेछ। During the 4 month holding period stock paid 11 per share in cash dividend, स्टकले चाहिँ 11 रुपियाँ चाहिँ पर सेयर बराबरी क्यास डिभिडेन्ड दिन्छ अरे। अनि he was charge 8% annual interest on margin loan, margin लोनको 8% चाहिँ एनुअल इन्ट्रेस्ट छ अरे होइन। मिनिमम मेन्टेनेन्स मार्जिन 25% छ अरे है, मेन्टेनेन्स मार्जिन चाहिँ 25% छ अरे। इनिसियल मार्जिन 50% छ, यहाँ छ मेन्टेनेन्स मार्जिन 25% छ अरे। पहिला गिभन टिपौँ, गिभनमा कसैलाई नबुझ्ने केही छ र साथी? हेर्नुहोस् त के भनौँ, नम्बर अफ सेयर पर्चेस 500वटा, beginning price 400, number of share purchase N equals to 500 share, 500वटा share, अनि beginning price of share P0 equals to rupees 400, अनि इनिसियल मार्जिन 50%, मेन्टेनेन्स मार्जिन 25%, 25% अनि क्यास डिभिडेन्ड C1 D1 लेख्दा पनि भइहाल्यो, रुपिज 11 हो पर सेयर, अनि इन्ट्रेस्ट I equals to 8% हो, 8% एनुअल इन्ट्रेस्ट है, एनुअल इन्ट्रेस्ट 8% on margin loan, 8% of गरौँ है त। अब लोनको एमाउन्ट भने कति होला ल भन्नुहोस् त। एउटा सेयरको मूल्य 400, 400को इनिसियल मार्जिन 50% सुरुमा तिरिन्छ भने बाँकी रहेको तिर्न बाँकी 200 रुपियाँ लोनको एमाउन्ट, सही हो। यसमा चाहिँ के भनौँ, calculate initial value of transaction, ट्रान्जेक्सनको initial value भनेको कति ट्रान्जेक्सन गर्यो त्यसको सुरुको एमाउन्ट भनेको यो एसेट्स निकाल्नु भनेको यो है, ट्रान्जेक्सनको सुरुको भ्याल्यु भनेको एसेट्स निकाल्नु भनौँ, एसेट्स निकाल्नु भनौँ, अनि डेप्ट निकाल्नु भनौँ र इक्विटी निकाल्नु भनौँ ल यसमा। अब हेर्नुहोस् है, तपाईँले सर्ट सेलको केसमा एस के अरे एसेट्स, इक्विटी र डेप्ट कसरी निकाल्ने र सेयरको मूल्य चेन्ज भइसके पछाडि नयाँ निकाल्दाखेरि एसेट्स, इक्विटी र डेप्ट कसरी निकाल्ने भन्ने कुरा कन्फर्म प्रष्ट भइसकेको छ नि होइन र? त्यो कुरा हामीले मजाले सिकेका छौँ नि हिजो, हो। अब आज लङ पर्चेसको केसमा हामीसँग एसेट्स कति छ, इक्विटी कति छ र डेप्ट कति छ भन्ने कुरा बुझ्छौँ, हुन्छ? हुन्छ। ल अब ए नम्बरमा अन्डर लङ पर्चेस, लङ पर्चेसको केसमा साथी, लङ पर्चेसको केसमा इनिसियल भ्याल्यु अफ ट्रान्जेक्सन अनि डेप्ट ब्यालेन्स र इक्विटी पोजिसन भन्न खोजेको। इनिसियल भ्याल्यु अफ ट्रान्जेक्सन, ट्रान्जेक्सनको सुरुको भ्याल्यु, यो ट्रान्जेक्सनको भ्याल्यु भनेको मार्केट भ्याल्यु भन्न खोजेको यो, यसको मतलब एसेट्स है, यो ख्याल गर्ने। एसेट्स निकाल्ने कसरी भन्दैछ, लङ पर्चेसमा एसेट्स निकाल्ने फर्मुला हेर्नुहोस् त कसरी भनेको छु।
N into P0 हो। अब एन 500 इन्टु 400, 500वटा सेयर इन्टु 400 दरले 2 लाख हो। ल, सुरुमा लङ पर्चेजमा एसेट्स नै निकाल्ने, एसेट्स निकाले पछाडि दोस्रोमा डेप्ट निकाल्ने, डेप्ट निकाल्ने, डेप्ट निकाल्ने। डेप्ट निकाल्ने फर्मुला के छ भन्नुहोस् त? N into P0 into 1 minus initial margin हो। एन भनेको 500वटा सेयर इन्टु P0 भनेको 400 into 1 minus initial margin 50% छ हो, इनिसियल मार्जिन 50% हो नि, हो। ल गर्नुहोस्, यति गर्दा कति आउँछ? कति? 1 लाख। अब तपाईँले के ख्याल गर्ने भने यदि भविष्यमा सेयरको प्राइस चेन्ज भयो भने, सेयरको प्राइस चेन्ज भयो भने एसेट्स निकाल्दाखेरि एन इन्टु नयाँ प्राइसले मल्टिप्लाई गरेर निकालिन्छ। डेप्ट चाहिँ जति छ त्यति नै हुन्छ। डेप्ट चाहिँ सुरुमा हामीले लङ पर्चेसमा जति बाँकी हामीले सुरुमा बाँकी थियो उधारो सुरुमा तिरेर बाँकी त डेप्टको मतलब त हामीले 50% लोन इनिसियल मार्जिन 50% छ, तिर्नुपर्ने पैसाको 50% इनिसियल मार्जिन तत्काल तिर्यौँ, बाँकी भएको तिर्न बाँकी डेप्ट हो नि त होइन। त्यही भएर लङ पर्चेसमा चाहिँ सुरुमा डेप्ट जति थियो त्यो डेप्ट चेन्ज हुँदैन यसमा, ठिक छ। अब भरे हामीले इनकेस सेयरको प्राइस यो 400 चाहिँ बढेर 425 450 भयो भने नयाँ एसेट्स, नयाँ डेप्ट, नयाँ इक्विटी निकाल भन्नु भने नयाँ एसेट्स निकाल्दा एन सेयरको सङ्ख्या इन्टु नयाँ प्राइस गरिदिने, डेप्ट त्यो नयाँ प्राइससँग डेप्टको कुनै सरोकार हुँदैन लङ पर्चेसमा। अब एसेट्स र डेप्ट निकाले पछाडि अब इक्विटी निकाल्नको लागि यसको छुट्टै फर्मुला नहालिरहने। इक्विटी निकाल्दाखेरि तपाईँले के गरिदिने, एसेट्स माइनस डेप्ट सिधै यही गरिदिने। इक्विटी निकाल्दाखेरि 2 लाख माइनस 1 लाख, 1 लाख एन्सर। ल यसरी गरिदिने। अब बीमा क्यालकुलेट एक्चुअल मार्जिन, एक्चुअल मार्जिनको पर्सेन्टेज निकाल्नु अरे and indicate whether Shubham's margin account would have excess equity, would restricted or would subject to margin call if stock price raised to 700 per share भन्नु। एक्चुअल मार्जिन निकाल्नु अरे, एक्चुअल मार्जिनको पर्सेन्टेज निकाल्नु अरे है, कति हुँदाखेरि प्राइस बढेर कति पुग्दाखेरि 700 पुग्दा, प्राइस सुरुमा 400 थियो बढेर 700 पुग्दाखेरि एक्चुअल मार्जिनको पर्सेन्टेज निकाल्नु अरे बीमा। अब भन्नुहोस् त सबैभन्दा पहिला एक्चुअल मार्जिन हो वाट भनौँ, if new price P1 equal to rupees 700। We know, तपाईँलाई के थाहा छ ए साथी हो, तपाईँलाई के थाहा छ लु भन्नुहोस् त। एक्चुअल मार्जिनको फर्मुला के हुन्छ लङ पर्चेसमा? लङ पर्चेस अन्तर्गत एक्चुअल मार्जिनको फर्मुला के हुन्छ? त्यो मार्जिन कल निकाल्ने मेथडमा लेखिदिएको छु मैले, assets minus debt divide by assets into 100% गर्दा पनि भयो। अब भन्नुहोस् यो एसेट्स माइनस डेप्ट सुरुकै लाउने होला कि नयाँ निकाल्नुपर्छ होला तपाईँको विचारमा? ल भन्नुहोस् त, एमा पनि छ त्यहाँ, सुरुकै लाउने कि नयाँ निकाल्नुपर्छ होला? किन नयाँ निकाल्ने? प्राइस चेन्ज भएको छ नि त। माथि एमा निकाल्दाखेरि त हामीले के को आधारमा निकालेको? प्राइस 400लाई आधार मानेर निकालेको, प्राइस 400लाई आधार मानेर निकालेको। अब प्राइस 700लाई आधार मानेर निकाल्नुपर्छ। वर्किङ नोटमा जान्छु केही लाइन ठाउँ छोडेर, किन भन्दाखेरि अब हामीलाई एक्चुअल मार्जिन पर्सेन्टेज निकाल्नु भनेको छ, त्यो यहाँ निकाल्छौँ, त्यसको लागि वर्किङ नोटमा जाउँ। अब हामीलाई प्राइस 700 भए पछाडि हामीलाई नयाँ चाहियो, यो इन्फर्मेसन नयाँ चाहियो। ल अब के गरिदिने साथी, न्यू एसेट्स निकाल्ने। Okay, N into number of share N into P1, new price हुन्छ। प्राइस चेन्ज भइसके पछाडि सेयरको भ्यालु निकाल्दाखेरि न्यू प्राइस हुन्छ। 500 इन्टु 700 कति आयो? 3,50,000, 3 लाख 50, 1 2 3। ओके, अब डेप्ट 1 लाख नै हुन्छ, Always initial डेप्ट जति छ त्यति नै हुन्छ है यो लङ पर्चेसमा। अनि इक्विटी निकाल्नु पर्यो, इक्विटी निकाल्नु पर्यो, एसेट्स माइनस डेप्ट, 3,50,000 माइनस 1 लाख, 2 लाख, 2,50,000। ठिक छ। ल नयाँ प्राइस चेन्ज भइसके पछाडि नयाँ एसेट्स डेप्ट र इक्विटी यसरी निकालिँदो रहेछ, हुन्छ लङ पर्चेसमा। अब ख्याल गर्ने, कोही बेला क्वेसनले के दिन्छ भने नि तपाईँलाई एक्चुअल मार्जिन निकाल भन्छ, अनि एसेट्स पनि दिँदैन, डेप्ट पनि दिँदैन, एकैचोटि के दिन्छ? इक्विटी दिन्छ, इक्विटी मात्रै दिन्छ, इक्विटी र एसेट्स दिएको हुन्छ, डेप्ट दिँदैन। त्यस्तो हुँदा कसरी गर्ने? डेप्टै दिएको छैन भने माथिबाट हेर्नुहोस् त, एसेट्स माइनस डेप्ट गर्यो नि, एसेट्स माइनस डेप्ट गर्नु भनेकै त्यो एसेट्स माइनस डेप्ट गर्नु भनेको माथिबाट इक्विटी राखेको हो कि होइन? यसको मतलब हामीले यो assets minus debt divide by assets गर्नुको मतलब चाहिँ इक्विटी डिभाइड बाई एसेट्स गरेको भन्ने कुरा पनि बुझ्नुहोस्, यसरी पनि बुझ्नुपर्छ है। एसेट्स, नयाँ एसेट्स कति? 3,50,000 माइनस डेप्ट 1 लाख divide by assets 3,50,000 into 100% गर्दा कति आयो? 71.43%। ल एक्चुअल मार्जिन यसरी निकाल्यो हामीले, एक्चुअल मार्जिन यति निकाल्यो हो। अब क्वेसनले अरू थप के पनि भनेको छ भने क्यालकुलेट एक्चुअल मार्जिन पर्सेन्टेज निकाल्नु भनेको थियो, यो हामीले निकाल्यौँ है। अनि and indicate whether Shubham's margin account would have, शुभमको मार्जिन अकाउन्टमा would have excess equity, excess equity भनेको ओरिजिनल इक्विटी भन्दा बढी इक्विटी छ कि, अथवा वुड बी रेस्ट्रिक्टेड, अथवा भनौँ त इक्विटी नै छैन कि, अथवा मार्जिन कल गर्नुपर्ने अवस्था छ भनेर तिनवटा कन्डिसन सोधेको छ हामीलाई। अब मार्जिन कल गर्नुपर्ने अवस्था छ कि छैन भन्ने कुरा, यो मार्जिन कल गर्नुपर्ने अवस्था छ कि छैन भन्ने कुरा चाहिँ कसरी थाहा पाइन्छ भन्दाखेरि यो एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिन तुलना गर्ने। हामीलाई मेन्टेनेन्स मार्जिन दिएको छ कि छैन? मेन्टेनेन्स मार्जिन तुलना गरिदिने। एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिन तुलना गर्दाखेरि हामीलाई एक्चुअल मार्जिन चाहिँ मेन्टेनेन्स मार्जिन भन्दा कम छ भने मार्जिन कल गर्नुपर्छ। यहाँ मार्जिन कल गर्नुपर्ने अवस्था हो कि होइन? होइन, यो मार्जिन कल पनि गर्नु परेन। अनि यहाँनिर एउटा शब्द दिएको छ क्या, यहाँ कहाँ छ भन्दाखेरि एक्सेस इक्विटी भनेको त्यो एकाउन्टमा एक्सेस इक्विटी छ कि अथवा अकाउन्ट रेस्ट्रिक्टेड हुन्छ कि अथवा मार्जिन कल गर्नुपर्छ भनेर भनेको छ। यहाँ हेर्ने त एक्सेस इक्विटी भनेको ओरिजिनल इक्विटी भन्दा बढी, ओरिजिनल इक्विटी भन्दा हाम्रो इक्विटी बढी छ भने एक्सेस इक्विटी भएको केस हो। हाम्रो भएको चाहिँ त्यही केस हो यहाँ। किन भन्दाखेरि हाम्रो सुरुमै इक्विटी, ओरिजिनल इक्विटी कति थियो? सुरुमै ओरिजिनल इक्विटी 1 लाख थियो, हामीसँग नयाँ इक्विटी सुरुको इक्विटी भन्दा बढी 2,50,000 आयो। यसरी इक्विटी इक्विटी तुलना गरे पनि भयो, अथवा मानिलिउँ हामीलाई यो गरे पनि भयो, के गरे पनि भयो, इक्विटी भनेको यो 50% हो, 50% त सुरुमा हामीलाई एक्चुअल मार्जिन भनेको पनि त इक्विटी डिभाइड बाई एसेट्स गरेर निकालेको हो नि त, यो पनि इक्विटी डिभाइड बाई एसेट्सै गरे होइन र? Assets minus debt divide by assets भनेको त इक्विटी डिभाइड बाई एसेट्स गरेको, यो पनि इक्विटी कति पर्सेन्ट छ भन्दाखेरि एक्चुअल मार्जिन भनेको इक्विटीकै पर्सेन्टेज हो, त्यो पनि हामीलाई 71% आएको छ, सुरुभन्दा बढी छ। त्यही भएर यसमा के छ भनिदिने, अब शुभमको चाहिँ मार्जिन एकाउन्टमा चाहिँ एक्सेस इक्विटी छ भनेर भनिदिने है। एक्सेस इक्विटी छ कि अथवा अकाउन्ट रेस्ट्रिक्टेड। अब अकाउन्ट रेस्ट्रिक्टेड भनेको त कस्तो खातामा पैसा नै छैन भने अकाउन्ट रेस्ट्रिक्टेड हुने, खातामा पैसा के यत्रो 71% छ अनि छैन भन्ने कुरै हुँदैन होइन। ल एक्सेस इक्विटी छ भन्दैन। ल कसकोमा? Shubham margin account would have excess equity because actual margin 71.43% is more than initial margin.
इनिसियल मार्जिन कति पर्सेन्ट हो? 50% हो। ल, एक्चुअल मार्जिन चाहिँ इनिसियल मार्जिन भन्दा बढी भएकोले गर्दाखेरि एक्सेस इक्विटी छ। सीमा calculate rupees amount of dividend receive and interest paid on the margin loan during the 4 month holding period है। 4 महिनाको होल्डिङ पिरियडको चाहिँ डिभिडेन्ड रिसिभको र इन्ट्रेस्ट पेडको रुपिजमा निकाल्नु भनेको छ। रुपिज भनेको टोटल रुपिज निकाल्नु भन्यो। जस्तै अरू बेला चाहिँ हामीलाई यहाँ हेर्नुहोस् न, यहाँ डिभिडेन्ड त दिएको छ हामीलाई, यो डिभिडेन्ड त दिएको छ 11 रुपिज डिभिडेन्ड भन्छ, तर यो डिभिडेन्ड चाहिँ पर सेयरमा हो, एउटा सेयर बराबर 11 रुपिज भन्न दिएको छ, तर हामीले त्यो टोटल रुपिजमा निकाल्नु पर्नेछ सीमा, अनि इन्ट्रेस्टको पनि रुपिजमा निकाल्नु पर्नेछ सीमा। For total amount of dividend and interest. ल, number of share equals to 500 share, अनि डिभिडेन्ड पर सेयर कति छ अरे साथी हो? रुपिस 11। अब now amount of total dividend received equals to rupees कति? डिभिडेन्ड रिसिभ भनेको टोटल एउटा सेयर बराबर 500 वटा सेयर छ, एउटा सेयर बराबर 11 रुपियाँ पाउँछ भने 500 सेयर इन्टु रुपिस 11, त्यही होइन र? एउटा सेयर बराबर 11 रुपियाँ डिभिडेन्ड पाउँछ भने 5वटा सेयर किनेको छ, 5वटा सेयर उसँग छ, 5वटा सेयरको त कति पायो? 5500 हो कि यही हो कि होइन? ल, टोटल डिभिडेन्ड रिसिभ भनेको उसँग 500वटा सेयर किनेर राखेको छ, एउटा सेयर बराबर 11 रुपियाँ पायो भने 500वटा सेयरको 11 पञ्चे 5500 पाउँछ। अब इन्ट्रेस्टको लागि अगेन भनिदिने, अगेन भनिदिने। ल, नम्बर अफ सेयर भइसक्यो। इनिसियल मार्जिन कति छ अरे? 50% छ। अब अमाउन्ट अफ टोटल लोन, लोनको एमाउन्ट कति आएको छ? ए, हामीले लोनको एमाउन्ट पनि निकालेकै छ नि, यो पनि किन गरिराख्नु यार, यो पनि किन गरिराख्नुहोस्, यो किन यत्रो गिपर लेख्नु लोनको लागि? अमाउन्ट अफ लोन अथवा डेप्ट, डेप्टको रकम कति आएको छ हामीलाई? 1 लाख। टोटल लोन 1 लाख रुपियाँ ल्याएको रहेछ। अब इन्ट्रेस्ट कति पर्सेन्ट अरे साथी हो? 8% चाहिँ पर एनम, एक वर्षको चाहिँ 8% हो। तर उसले सेयर कति समयलाई मात्रै होल्ड गरेर बेचेको छ? फेरि सेयर त 4 महिनाको लागि मात्रै होल्ड गरेको छ नि हो। इन्ट्रेस्ट फर 1 इयर, एक वर्षको इन्ट्रेस्ट भनेको 1 लाख इन्टु 8% गरिदिने 8,000। तर हामीलाई चाहिएको चाहिँ इन्ट्रेस्ट फर 4 मन्थ हो, 4 महिनाको इन्ट्रेस्ट। यो 8,000 भनेको कति महिनाको हो? 12 महिनाको हो। 12ले भाग गरिदिने, 4 महिनाको हुँदा 4ले मल्टिप्लाई गरिदिने, कति आउँछ? 2666.67 हो। कसैलाई बुझ्न गाह्रो भएर कसरी निस्क्यो भन्ने कुरा भोलि म 76 75देखि कन्टिन्यू लगेर 70सम्मको सक्ने प्रयास गर्छु भोलि है, हुन्छ।